यति बेला धुलिखेल नगरपालिका स्थित यो सरस्वती बजारबाट धुलिखेल नगरपालिकाको स्थापना दिवसको अवसरमा निकालिएको यो सांस्कृतिक झाँकी प्रस्तुत गरिरहेका छौँ। यहाँका तामाङ समुदाय, नेवार समुदायको आफ्नो झाँकी रहेको छ। बोनको झाँकी, त्यसपछि महिला ताम्बाहरूको यो दोस्रो क्रममा यो र्याली रहेको छ। आफ्नो पहिरन पहिचानमा फुलेर यो नगरपालिकाको स्थापना दिवसको रमझम हामीले देख्न सक्छौँ। नेवार समुदायको बाजागाजा सहितको झाँकी आउँदैछ। र्यालीमा टोल विकास समिति, यहाँका विभिन्न सामाजिक सङ्घ संस्थाहरूदेखि विद्यालय क्याम्पससम्मका प्रतिनिधिहरू, विद्यार्थी, शिक्षकहरूको समेत उल्लासमय सहभागिता रहेको छ। पर्यटकीय हिसाबले प्राकृतिक दृष्टिकोणले निकै सुन्दर मानिएको धुलिखेल नगरपालिका आफ्नो स्थापना दिवस मनाउने क्रममा यो र्याली हो। यो र्याली धुलिखेल बस पार्कबाट सरस्वती बजार हुँदै धुलिखेल नगरपालिका सभा हलमा पुग्नेछ। समृद्ध नगरपालिकाको परिकल्पनाका साथ यो स्थापना दिवसको अवसरमा यही आइतबार सूचना सञ्चार प्रविधि मन्त्री गोकुल बास्कोटाज्यूले उद्घाटन गर्ने र त्यसमा धुलिखेल नगरपालिकाको विशेषतः नीति कार्यक्रमहरूको बारेमा चर्चा परिचर्चा हुने, विदेश अर्थात् अन्तर्राष्ट्रिय नगर अर्थात् बाहिरी देशका नगरपालिकाहरूसँगको भगिनी सम्बन्ध र त्यसको तात्पर्य, त्यसको अर्थको बारेमा पनि यो स्थापना दिवसको दिन स्पष्ट पारिने पक्कै पनि त्यो कार्यक्रम रहेको छ। यो र्याली त्यसपछि लगत्तै यो पञ्चे बाजा सहितको र्याली पनि आउँदैछ। पञ्चे बाजा सहितको र्याली तपाईँले देख्न सक्नुहुन्छ। विदेशी नागरिक समेत यो र्यालीमा सहभागी भएका छन्। धुलिखेल नगरपालिकाका महिला स्वास्थ्य स्वयंसेविकाहरू जसले स्वास्थ्य क्षेत्रमा अतुलनीय योगदान दिइरहेका छन्। यहाँ यो क्षेत्रको विकास निर्माणका लागि लाग्ने सामाजिक अभियन्ताहरू, राजनीतिक दलका प्रतिनिधिहरूको र्याली पनि हामीले देखिरहेका छौँ। उहाँहरू बडो स्फूर्तिका साथ आफ्नो नगरको स्थापना दिवस मनाउने सन्दर्भमा लागि परेका छन्, लागि पर्नु भएको छ। अझै पनि यो र्याली आउने क्रम जारी नै रहेको छ। हामी यो सरस्वती बजार यो पोखरी छेउको दृश्य प्रस्तुत गरिरहेका छौँ।
नगरपालिका स्वास्थ्य शाखाको ब्यानरसहित यहाँ स्वास्थ्यकर्मीहरू सहभागी हुनुभएको छ। बाइक सहितको र्याली पनि छ। नेपालको राष्ट्रिय झन्डा सहितको र्याली पनि यो पछिल्लो पङ्क्तिमा छ। आफ्नो स्थापना दिवसको यो मनाउने सन्दर्भमा हजारौँ स्थानीयहरू यसरी खुसियाली मनाउँदै जुटेका छन्।